जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र हामी अहिले अध्ययनकै क्रममा प्रवेश गर्दैछौँ र अध्ययनकै क्रममा श्रीमद् भागवत प्रथम स्कन्धको तृतीय अध्याय हामी प्रारम्भ गर्दैछौँ। द्वितीय अध्याय पर्यन्तका प्रसङ्गहरू हामीले समाप्त गरिसकेका छौँ र तृतीय अध्यायमा 24 अवतारको वर्णन गरिएको छ। आउनुहोस्, त्यही क्रममा हामीहरू प्रवेश गर्दैछौँ र हामीले अहिलेसम्म जति पनि पढेका भिडियोहरू छन्, क्रमशः तल महात्म्यदेखि लिएर अहिलेसम्मका शब्दार्थका भिडियोहरू र पाठ तयार गराउने भिडियोहरू, तिनीहरू युटुबको प्लेलिस्टमा क्रमसँग राखिएका छन्। हजुरहरूलाई यो कुरो म अवगत गराउँदछु। आउनुहोस्, सुरु गरौँ। सूत उवाच माने सूतजी भन्नुहुन्छ, जगृहे पौरुषं रूपं भगवान महदादिभिः सम्भूतं षोडशकल मादौ लोक शिश्रिक्षया। आदौ माने आदिमा अथवा पहिले, सबैभन्दा पहिले, लोक शिश्रिक्षया माने लोकको सृष्टि गर्नेका इच्छाले, लोक माने लोकको, शिश्रिक्षया माने सृष्टि गर्नेका इच्छाले, महत आदिभिः माने महत्त्व आदिले, संयुतम माने युक्त भएर, षोडश कलम माने 16 कलाले युक्त भएको, षोडश कलम माने 16 कलाले युक्त भएको, रूपम पौरुषम रूपम माने पुरुषको रूप, पौरुषम माने पुरुषको, रूपम माने रूपलाई, भगवान माने भगवानले, जगृहे माने ग्रहण गर्नुभएको थियो। जगृहे माने ग्रहण गर्नुभएको थियो। हामीले षोडश कलम भन्यौँ नि, 16 कलाले युक्त भएको भनेको के हो भन्दा 10 इन्द्रिय होइन, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10 इन्द्रिय भए। त्यसमा चाहिँ पञ्चमहाभूत होइन, पञ्चमहाभूत, अनि त्यस पछाडि एउटा मन गरेर 16 कला हो। त्यो 16 कलाले युक्त भएको पौरुषम रूपम माने पुरुषको रूप, भगवान जगृहे, भगवान माने भगवानले, जगृहे माने ग्रहण गर्नुभयो। अब अगाडि यस्याम्बसि शयानस्य योगनिद्रां वितन्वतः नाभिहृदाम्बुजादासीत् ब्रह्मा विश्वसृजां पतिः। अम्भसि शयानस्य, अम्भसि माने जलमा, शयानस्य माने सुतेका, योगनिद्रां वितन्वतः, योगनिद्रां माने योगनिद्रालाई, वितन्वतः माने फैलाउने, योगनिद्रालाई फैलाउने, यस्य माने जो भगवानका, यस्य माने जो भगवानका, नाभिरद अम्बुज, नाभिरद अम्बुज, अम्बुजात, नाभि माने नाभि, रद माने सरोवर, अम्बुज माने कमल, अम्बुजात छ यहाँ होइन, नाभिरूपी, नाभि माने नाभिरूपी, रद माने सरोवरका, अम्बुजात माने कमलदेखि, नाभिरूपी सरोवरका कमलदेखि विश्वसृजामपतिः ब्रह्मा आसीत्। विश्वसृजामपतिः माने प्रजापतिहरूका पति, विश्वसृजाम माने प्रजापतिहरूका पति माने मालिक, ब्रह्मा माने ब्रह्माजी, आसित माने हुनुभएको थियो, प्रकट हुनुभएको थियो। अब यस्यावयव संस्थानैः कल्पितो लोकविस्तरः तद्वै भगवतो रूपं विशुद्धं सत्त्वमूर्जितम्। यस्य माने जो भगवानका, अवयव संस्थानैः माने अङ्ग प्रत्यङ्गद्वारा, अवयव संस्थानैः माने अङ्ग प्रत्यङ्गद्वारा, लोकविस्तरः कल्पितः, लोकविस्तरः माने लोकको विस्तार, कल्पितः माने कल्पना गरिएको थियो, तद माने त्यो, वै माने निश्चय नै, भगवतः माने भगवानको, विशुद्धम माने विशुद्ध, सत्वमूर्जितम, सत्वमूर्जितम माने सत्वमय, सत्वगुणले युक्त, रूपम माने रूप हो। भगवानको त्यो विशुद्ध सत्वमय स्वरूप हो। अब यहाँ अगाडि बताउनुहुन्छ, पश्यन्त्यदो रूपमदप्रचक्षुषा सहस्रपादो रुभुजाननाद्भुतम् सहस्रमूर्धश्रवणाक्षिनासिकम् सहस्रमौल्यम्बरकुण्डलोल्लसत्। पश्यन्ति अदह रूपमलाई छोडिदिउँ पहिले, अदभ्र चक्षुषादेखि जाउँ। अदभ्र चक्षुषा माने योगीहरूले आत्मचक्षुद्वारा, आत्मचक्षुद्वारा, हाम्रा केवल बाह्यका नेत्रले होइन, तृतीय नेत्रले, तृतीय नेत्र भन्छौँ नि हामीहरू, ज्ञानरूपी नेत्र। भगवान श्री कृष्णले नि भन्नुभएको छ अर्जुनजीलाई, न त्वां शक्यते द्रष्टुम मनेनैव स्वचक्षुषा दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। यी बाहिरी जुन आँखा छन् ती बाहिरी आँखाले तिमीले मलाई देख्न सक्दौ न है, म तिमीलाई दिव्य चक्षु दिन्छु, दिव्य नेत्र प्रदान गर्छु भनेर भगवानले भनिबक्सेको थियो। हो, त्यस्ता नेत्रले भन्ने यसको तात्पर्य हो। अदबर चक्षुषा माने योगीहरूले आत्मचक्षुद्वारा सहस्र पाद पाद उरु भुज आनन अद्भुतम। सहस्र माने हजारौं, पाद माने पाउ, उरु माने तिघ्रा, भुज माने हात र आनन माने मुखले युक्त भएको अद्भुतम माने अत्यन्त अद्भुत। त्यस्ता हजारौं पाउ, हजारौं तिघ्रा, हजारौं हात र हजारौं मुखले युक्त भएको अद्भुत। र सहस्र मूर्ध श्रवणाक्षी नासिकम, सहस्र माने हजारौं, मूर्ध माने शिर, श्रवण माने कान, अक्षी माने आँखा र नासिकम माने नासिकाले युक्त। र सहस्र मौल्यम वरकुण्डलोल्लसत, सहस्र माने हजारौं, मौली माने मुकुटे, अम्बर माने कपडा, कुण्डल माने कुण्डलले, उल्लसत माने शोभायमान भएको त्यस्तो अदह रूपम पश्यन्ति। अघि श्लोकको प्रारम्भमा थियो नि अदह रूपम पश्यन्ति। अदह रूपम यो रूप, अदह माने यो, रूपम माने रूप, पश्यन्ति माने हेर्दछन्। यस्तो स्वरूपलाई चाहिँ ऋषि मुनिहरूले आफ्नो दिव्य दृष्टिले हेर्दछन्, बाहिरी नेत्रले होइन, दिव्य दृष्टिले मात्रै हेर्छन्। अब एतन्नानावताराणं निधानं बीजमव्ययं यस्यांशांशेन सृज्यन्ते देवतिर्यङ् नरादय। एतत् माने यो, नानावताराणं माने विभिन्न अवतारहरूको, निधानम माने निधान हो। भनेको निधान भनेको के हो भन्दा आफ्नो लीला समाप्त गरेर फेरि प्रवेश गर्ने ठाउँ, विभिन्न अवतारहरूको निधान हो हैन। र अव्ययम बीजम माने अविनाशी बीज हो, अव्ययम माने कहिल्यै नाश नहुने, बीजम माने बीज हो। र यस्य अंश अंशेन, यस्य माने जसका, अंश माने अंशका, अंशेन माने अंशले भनेको यस्य माने जो भगवानका, अंश भनेको को भन्दा ब्रह्माजी, ती ब्रह्माजीका पनि अंशेन माने अंशले भने मरीचि आदि ऋषिहरूले भन्ने यसको तात्पर्य हो। देवतिर्यङ नरादयः सृज्यन्ते, देव माने देवता, तिर्यङ माने कीट पतङ्ग, नरादयः माने मनुष्यहरू, सृज्यन्ते माने सृष्टि हुन्छन्, यी सबै सृष्टि हुन्छन्। र फेरि अगाडि भन्नुहुन्छ अब कसरी सृष्टि हुन्छ। अब भगवानको 24 अवतारको व्याख्या यहाँबाट सुरु भयो। अब छैटौँ श्लोकदेखि पहिलो अवतार के हो भगवानको भन्दा 24 अवतार मध्येमा पहिलो अवतार के हो भन्दा सैव प्रथमं देव कौमारं सर्गमास्थितः चचार दुश्चरं ब्रह्मा ब्रह्मचर्यमखण्डितम्। स एव देवः माने तिनै भगवानले प्रथमम माने पहिलो अवतारमा कौमारम सर्गम आस्थित, कौमारम सर्गम माने कौमार सर्गमा आस्थित माने रहेर अथवा कौमार सर्गलाई स्वीकार गरेर, ब्रह्मा माने ब्राह्मण भएर, सनकादिक कुमार भएर, सनक सनन्दन सनातन सनत कुमार भएर, दुश्चरम माने पालन गर्न अत्यन्त कठिन, अखण्डितम ब्रह्मचर्यम चचार, अखण्डितम माने अखण्डित, ब्रह्मचर्यम माने ब्रह्मचर्यलाई, चचार माने पालन गर्नुभएको थियो, अखण्ड ब्रह्मचर्यको पालन गर्नुभएको थियो। अब पहिलो अवतारको यो भयो। पहिलो अवतारमा सनकादि कुमार हुनुभयो भन्ने बुझ्यो यहाँबाट। अब दोस्रो अवतारमा द्वितीयं तु भवायास्य रसातलगतां महिम उद्धरिष्यन्नुपादत्त यज्ञेशः सौकरं वपुः। द्वितीयं तु माने दोस्रो अवतार त अस्य भवाय, अस्य माने यो संसारको, भवाय माने कल्याणका लागि, रसातलगता महिम, रसातलगता माने रसातलमा गएकी, महिम माने पृथ्वीलाई, महिम माने पृथ्वीलाई, उद्धरिष्यन् माने उद्धार गर्नका लागि, उद्धरिष्यन् माने उद्धार गर्नका लागि, यज्ञेशः सौकरं वपु उपादत्त, यज्ञेशः माने यज्ञ पुरुष भगवानले, यसौकरम माने वराहको, वपुः माने शरीर, उपादत्त माने धारण गर्नुभयो। भगवानले दोस्रो अवतारमा वराह अवतार लिनुभयो र जो वराह क्षेत्रमा आएर विराजमान हुनुभयो वराह अवतार भगवान। र तृतीयं ऋषि सर्गं च देवर्षि तमुपेत्य सह तन्त्रं सात्वतमाचष्ट नैष्कर्म्यं कर्मणां यतः। तृतीयं माने तेस्रो ऋषि सर्गम माने ऋषि सर्गलाई, ऋषिहरूको सृष्टिलाई, देवर्षित्वम उपेत्य माने नारदको अवतारलाई स्वीकार गरेर, देवर्षित्वम माने नारदको अवतारलाई उपेत्य माने स्वीकार गरेर, स माने ती भगवानले तन्त्रम सात्वतम आचष्ट, तन्त्रम सात्वतम माने तन्त्र सात्वत तन्त्रलाई आचष्ट माने उपदेश गर्नुभयो। सात्वत तन्त्र भनेको के हो भन्दा नारद पाञ्चरात्रलाई सात्वत तन्त्र भनेर भनिन्छ। हो, त्यो नारद पाञ्चरात्रको आचष्ट माने उपदेश गर्नुभयो। यतः माने जसबाट, यतः माने जसको उपदेशले अथवा जसको जुन ग्रन्थको ज्ञानले कर्मणाम नैष्कर्म्यम, कर्मणाम माने कर्मबन्धनबाट, नैष्कर्म्यम माने मुक्ति मिल्दछ, कर्मबन्धनबाट मुक्ति मिल्छ, त्यस्तो कुरो उहाँले चाहिँ वाचन गर्नुभयो नारदको अवतारमा। अब चारौँमा के हुनुभयो भन्दाखेरि बताउनुहुन्छ, तुर्ये धर्म कला सर्गे नर नारायणा वृषे भूत्वा तमोपसमोपेत मकरोद्दुश्चरं तपः। तुर्ये माने चारौँ अवतारमा धर्म कला सर्गे, धर्मकी पत्नी मूर्तिबाट, धर्मकी पत्नी मूर्तिबाट नरनारायणौ ऋषि भूत्वा, नरनारायणौ ऋषि माने नरनारायण ऋषि भूत्वा माने भएर, भूत्वा माने भएर, नर नारायणौ यहाँ छ, ऋषि परसमा कुन सूत्र लागु यहाँहरूले कमेन्टमा लेखिदिनु होला, भिडियोको कमेन्टमा आशा गर्दछु म। भूत्वा माने भएर आत्मसमोपेतम माने आत्मालाई सम अवस्थामा पुर्याउने, आत्मसमोपेतम माने आत्मालाई सम अवस्थामा पुर्याउने, दुश्चरम तपः अकरोत, दुश्चरम माने अत्यन्त कठिन, गर्नलाई अत्यन्त कठिन, तपः माने तपस्या, अकरोत माने गर्नुभयो, बडा कठिन तपस्या गर्नुभयो। अब पाँचौं अवतारमा को हुनुभयो भन्दा फेरि अगाडि भन्नुहुन्छ, पञ्चम कपिलो नाम सिद्धेश काल विप्लुतम प्रोवाचासुरै सांख्यम तत्त्वग्राम विनिर्णयम। पञ्चम माने पाँचौं अवतारमा कपिल नाम माने कपिल नामले युक्त हुनुभयो, कपिल देव अवतार भयो पाँचौंमा। सिद्धेश माने सिद्धका स्वामी हुनुभयो, सिद्धहरूका स्वामी हुनुभयो। र काम के गर्नुभयो भन्दा काल विप्लुतम माने समयले लोप भएको, काल विप्लुतम माने धेरै समय लामो समयले गर्दा लोप भएको, तत्त्वग्राम विनिर्णयम माने तत्त्वको समूहलाई निर्णय गर्ने भएको, तत्त्वको समूहलाई निर्णय गर्ने भएको, सांख्यम माने सांख्य शास्त्र, आसुरै प्रोवाच, आसुरै माने आसुरी ऋषिलाई प्रोवाच माने भन्नुभयो। आसुरै आसुरी ऋषिलाई प्रोवाच माने भन्नुभयो। अब पाँचौं अवतारको कुरो त्यो भयो। अब छैटौं अवतारमा के भयो भन्दा षष्ठे अत्रेरपत्यत्वं व्रत प्राप्तो न सूयया आन्वीक्षिकी मलरकाय प्रह्लादादिव्य उचिवान्। षष्ठे माने छैटौं अवतारमा अत्रेहे अनसूयया वृतः, अत्रेहे माने अत्रि ऋषिकी पत्नी अनसूयया माने अनसूयाले वृतः माने वर मागिसकेपछि अपत्यत्वं प्राप्तः, अपत्यत्वं माने सन्तानमा, सन्तानतामा, सन्तानमा प्राप्त माने प्राप्त हुनुभयो, सन्तान हुनुभयो। र अलर्काय प्रह्लादादिभ्यः आन्वीक्षिकी उचिवान, अलर्काय माने अलर्क ऋषिलाई र प्रह्लादादिभ्यः माने प्रह्लाद आदिलाई पनि आन्वीक्षिकी माने आन्वीक्षिकी शास्त्र अथवा ब्रह्मविद्या, ब्रह्मविद्या उचिवान माने भन्नुभयो अत्रिका घरमा। त्यसपछि भगवान जन्मिनुभयो यो छैटौं अवतारमा, दत्तात्रेय भएर जन्मिनुभयो प्रह्लादादिव्य उचिवान। यो विषयमा थोरै चर्चा गरौँ हामी। अत्रि ऋषि कहाँ कसरी जन्मिनुभयो भन्ने विषयमा थोरै चर्चा गरौँ, यहाँहरूलाई म निवेदन गर्दछु। एक समयको कुरो, नारदजीका मनमा लागेछ अनसुया माताको पतिव्रता धर्म साह्रै ठुलो छ, यो पतिव्रता धर्म संसारमा जगाउनु पर्यो भन्ने नारदजीका मनमा लागेछ। त्यसपछि नारदजीले के विचार गर्नुभयो भन्दा जानु पर्यो, अब म यसलाई यो काम सुरु गर्नु पर्यो भनेर के गर्नुभएछ भन्दा आफ्नो कपी कलम बोकेर भगवान शङ्कर नभएका समयमा कैलाश पर्वतमा पुग्नुभएछ। कैलाशमा पर्वतमा गएर यसो कोर्न थाल्नुभयो, पार्वती माता राम राम भन्नुभयो, त्यहाँबाट यसो कोर्न थाल्नुभयो कपीमा। पार्वती माताले सोध्नुभयो नारदजीलाई, होइन नारदजी के कोरेको भन्नुभयो। त्यसो भनिसकेपछि नारदजीले भन्नुभयो, माताजी अहिले म पतिव्रता नारीहरूको नाम लेख्दैछु, त्यही भएर म अहिले यो कापी कोरेको यसो लेख्या भन्नुभयो। एहे, त्यसो भए त मेरो नाम त एक नम्बरमा होला नि होइन भनेर भन्नुभयो पार्वती माताले। नारदजीले भन्नुभयो, माताजी नाम त धेरै लेख्यो तर अहिलेसम्म हजुरको नाम आएको छैन, यहाँ त 5-7 वटा नाम लेख्यो त तर हजुरको नाम चाहिँ आएको छैन भन्नुभयो। अनि कसको नाम छ त एक नम्बरमा भनेर सोध्नुभयो पार्वती माताले। नारदजीले भन्नुभयो एक नम्बरमा त अनसुया माताको नाम छ। त्यति भनिसकेपछि नारदजी हिँड्नुभयो। पार्वती माताको हृदयमा अलिकति ज्वलन उठो, ओहो म पतिव्रता जस्तो मलाई लाग्थ्यो, यत्रो पतिदेवको सेवा गर्छु, नाम आउने अनसुयाको यो त भएन नि भन्ने थोरै मनमा लाग्यो। अब यतापट्टि नारदजी फेरि के गर्नुभयो भन्दा ब्रह्मलोकमा जानुभयो। ब्रह्माजी नभएका बेला त्यसै गर्नुभयो। त्यहाँ गएर पनि केवल ब्रह्माणी मात्रै हुनुहुन्थ्यो। यसो गरेर कापीमा कोर्नुभयो। कोरिसकेपछि ब्रह्माणीले सोध्नुभयो, नारदजी के कोर्नु भएको हजुरले, यो हजुरले के कोर्नु भएको भन्दा, होइन माताजी मैले पतिव्रता नामहरूको नाम लेख्दैछु, पतिव्रता नारीहरूको नाम लेख्दैछु।
उहाँले भन्नुभयो, एहे मेरो नाम त पहिलो होला नम्बरमा होला नि भन्नुभयो। नारदजीले भन्नुभयो, होइन होइन, मैले अनसुया माताको नाम लेखेको छु पहिलो नम्बरमा, 5-7 वटा नाम लेखेँ, हजुरको नाम अहिलेसम्म आएको छैन भएर नारदजीले भन्नुभयो। लाग्नुभयो बाटो। उहाँका मनमा पनि जलन प्रकट भयो। त्यसपछि जानुभयो वैकुण्ठधाम, भगवान विष्णु नभएका बेला गरल यसो कापी कोर्नुभयो। लक्ष्मी माताले सोध्नुभयो, नारदजी के कोरेको? नारदजीले भन्नुभयो, माताजी म अहिले पतिव्रता नारीहरूको नाम लेख्दैछु। एहे त्यसो भए मेरो नाम त एक नम्बरमा होला नि होइन भन्नुभयो। त्यति भनिसकेपछि नारदजीले भन्नुभयो, धेरैजनाको नाम लेखियो तर अहिलेसम्म हजुरको नाम भने आएको छैन। पहिलो नम्बरमा भनेको अनसुयाको नाम, अनसुयाको नाम। एहे भनिसकेपछि अब लक्ष्मी माताका मनमा पनि आगो लाग्यो। नारदजीको आफ्नो काम सक्नुभयो, लाग्नुभयो बाटो नारदजी। बेलुका जब सबैजना घरमा पुग्नुभयो, वैकुण्ठमा भगवान विष्णु पुग्नुभयो, कैलाशमा शङ्करजी पुग्नुभयो, ब्रह्मलोकमा ब्रह्माजी पुग्नुभयो, अनुहार सबैको बेग्लै छ। सबैले अनुरोध गर्नुभयो, म मरी मरी हजुरको सेवा गर्ने, अनि पतिव्रतामा नाम आउने चाहिँ एक नम्बरमा अनसुयाको, यो त भएन त भन्नुभयो। के गर्ने भनेको एक नम्बरबाट नाम हटाउनुपर्छ, उसको नाम हटेपछि हाम्रो सोता आउँछ भन्ने कुरो आयो। ल ठिक छ भन्नुभयो। तिनैजना सर र बाटामा निक्लिनुभयो। ल हामीहरू म जान्छु भन्नुभयो। प्रत्येकले आउनुभयो, तिनजनाको बाटामा भेट भयो। के हो कुरो कता हिँड्या भन्दा सबैको बिमारी एउटै रहेछ। त्यसपछि तिनैजना लाग्नुभयो साथमा बाटामा। अब जोगीको स्वरूप बनाएर जानुभयो अनसुया माताका कुटियामा। अत्रि ऋषि हुनुहुँदो रहेन रहेछ त्यतिखेर। गएर बाहिर गएर भिख माग्नुभयो, सीताराम भिक्षा दिनु पर्यो भन्नुभयो। अनसुया माताले भन्नुभयो, हुन्छ म भिक्षा ल्याउँदैछु है महात्मा हो भन्नुभयो। भित्र जानुभयो, चामल लिएर आउनुभयो अलिकति। महात्माहरूले भन्नुभयो, हामीहरूले काँचो भिक्षा लिने गरेको छैन भन्नुभयो। एहे त्यसो भए म हजुरहरूलाई भोजन बनाएर खुवाउँछु नि त भन्नुभयो। उहाँहरूले फेरि भन्नुभयो, हामीहरू भोजन गर्न त गर्छौँ तर सवस्त्र बनाएको भोजन हामीहरू खाँदैनौँ, निर्वस्त्र भएर बनाउनुपर्छ अनि मात्रै खान्छौँ भन्नुभयो। माता पनि परम पतिव्रता हुनुहुन्थ्यो, पतिव्रता धर्मको परम शक्ति मातामा थियो। माताले के गर्नुभयो भन्दा हातमा जल लिनुभयो, हातमा जल लिएर चाहिँ छर्किदिनु भयो, हातमा जल लिएर छर्किदिनु भयो। छर्किसकेपछि के भन्नुभयो भन्दा, यदि म साँच्चै पतिव्रता नारी हुँ भने, यदि म साँच्चै पतिव्रता नारी हुँ भने यी तिनैजना अहिले 6 महिनाका बालक हुन् भएर माताजीले जल छर्किदिनु भएको। ब्रह्मा विष्णु भए तिनैजना 6 महिनाका बालक बन्नुभयो। अब त बेलुका अत्रि ऋषि कुटियामा आउनुभयो। आइसकेपछि हेर्नुभयो तिनजना साना बालक छन्, लु कोक्रो बनाउनु पर्यो भन्नुभयो माताजीले। त्यहाँबाट कोक्रो बनाइयो, बनाएर तिनैजनालाई हल्लाउन थाल्यो। यता वैकुण्ठ पनि खाली, यता अब के अरे ब्रह्मलोक पनि खाली, कैलाश पनि खाली। माताजीहरू बडा चिन्तित, 6 महिना भयो, 1 वर्ष भयो आउनुहुन्न श्रीमानहरू फर्केर। त्यसपछि एक दिन नारदजी घुम्दै पुग्नु भएछ। नारदजीलाई सोध्नुभयो माताजीहरूले कि नारदजी हजुर त घुम्या घुमै गर्नुहुन्छ, हाम्रा पतिदेवहरू अनसुयाका कुटियामा जाने भनेर यहाँबाट हिँड्नुभएको, वर्ष दिन बितिसक्यो, अहिलेसम्म फर्केर आउनुभएको छैन, केही पत्ता लागेको छैन हजुरलाई भनेको। ह माताजी मलाई पुरा पत्ता छ, अहिले हजुरका श्रीमानहरू अनसुया माताका कुटियामा बसेर कोक्रामा हल्लिँदै अनसुया माताले पकाएको लेटो खानुहुन्छ भनेर भन्नुभयो। एहे त्यस्तो पो भयो, अँ के छ उपाय भनेको गरम माग्नुहोस् भन्नुभयो। ल ठिक छ भन्नुभयो। अब त सावित्री, पार्वती, लक्ष्मी मिलेर सर जानुभयो अनसुया माताका कुटियामा। कुटियामा पुग्दा भित्रबाट ढोका लगाएको रहेछ। बाहिरबाट आवाज लगाउनु भयो, टक टक गरेर आवाज लगाउनु भयो। माताजीले खत्रक्क ढोका खोल्नुभयो। खोलेर यसो हेर्नुभयो, को तपाईँहरू भनेको, हामी त लक्ष्मी, पार्वती र सावित्री हौँ। एहे अनि यहाँ मर्त्यलोकमा हजुरहरू किन आउनुभएको? हजुरहरू त आफ्ना लोकमा गएर बस्नुहोस्, यहाँ काम छैन हजुरहरूको, वैकुण्ठ जानुहोस्, मा बस्नुहोस्, कैलाशमा बस्नुहोस्, ब्रह्मलोकमा बस्नुहोस्, हजुरहरूको यहाँ ठाउँ होइन हजुर भन्नुभयो। नमस्कार गर्नुभयो, ढोका बन्द गरिदिनु भयो। अब पऱ्यो बडा मुस्किल, बिचरा फर्केर आउनुभयो। नारदजीलाई फेरि भेटेर निवेदन गर्नुभयो, हामीहरू गएका त थियौँ तर माताजीले ढोका खोल्नुभयो, फेरि हामीहरू को काम छैन भन्नुभयो, पठाइदिनु भयो, ढोका बन्द गर्नुभयो भन्नुभयो। त्यति भनिसकेपछि नारदजीले भन्नुभयो, तपाईँहरूले परिचय के दिनुभयो भन्नुभयो। त्यसो भनिसकेपछि आफ्नो परिचय दिउँ, मैले लक्ष्मी हुँ भने, मैले पार्वती हुँ भने यसरी परिचय दिउँ। एहे, हजुरले गलत परिचय दिनुभयो। के भन्नु पर्थ्यो भनेको हजुरका श्रीमानहरू माताका छोरा भएर बस्नुभएको छ भने हजुरहरूले बुहारी हुँ पो भन्नु पर्थ्यो त, कुरो बुझ्नु भएछ नसरी भन्नुभयो नारदजीले। त्यसपछि अब माताजीहरू फेरि जानुभयो, आवाज लगाउनु भयो बाहिरबाट ढोकामा आवाज लगाउनु भयो। माताजीले सोध्नुभयो को तपाईँहरू भनेर सोध्नुभयो। सोधिसकेपछि उहाँहरूले भन्नुभयो हामी हजुरका बुहारीहरू हौँ। एहे लु बडा राम्रो बुहारी लु आइपुग्नु भएछ, लु बडा बस्ने ओर्ने, अब बुहारीले त सेवा गर्नु पर्यो, लु कसैले भोजन बनाउनु पर्यो, कसैले पानी ल्याउनु पर्यो, कसैले लुगा धुनु पर्यो भन्नुभयो। र माताजीका कुटियामा पुगेर चाहिँ आज साक्षात सावित्री लक्ष्मी पार्वती बडा मजाले सेवा गर्न थाल्नुभयो। धेरै दिन बितो। धेरै दिन बितेपछि माताजीलाई गरेर हुनुभयो, माताजी हामीहरूले बडा ठुलो गल्ती गऱ्यौँ, हामीहरूलाई माफ गर्नुहोला, हाम्रा श्रीमान फिर्ता दिनु पर्यो भन्नुभयो। त्यति भनिसकेपछि माता अनसुयाले भन्नुभयो लग्नुहोस् आफ्ना आफ्ना श्रीमान। उहाँहरूले भन्नुभयो चिन्दैनौँ के गरी लागे, 6 महिनाका बालक कसरी छुट्याउने बडा मुस्किल छ। त्यति भनिसकेपछि माताजीले विचार गरेर भन्नुभयो पख्नुहोस् म केही उपाय गर्छु भन्नुभयो। फेरि हातमा जल लिनुभयो माता अनसुयाले र त्यसपछि छर्किदिनु भयो। छर्केर के भन्नुभयो भन्दा यी बालक यदि म सच्चा पतिव्रता हुँ भने यी बालकहरू अहिले आफ्नो पहिलेकै स्वरूपमा आउनु पर्यो भन्नुभयो। अब त्यति भनिसकेपछि ब्रह्मा विष्णु महेश पूर्ण रूपले आफ्नो स्वरूपमा आउनुभयो। आफ्नो स्वरूपमा आउनुभयो। आइसकेपछि माताजीलाई भन्नुभयो, माताजी हजुरले खुवाएको लिटो साह्रै मिठो लाग्यो र हजुरको सेवा पनि साह्रै आनन्द आयो। केही गर्न माग्न इच्छा छ भने माग्नुहोस्, हामी दिन तयारी छौँ भन्नुभयो। त्यति भनिसकेपछि माताजीले भन्नुभयो, यदि दिन चाहनुहुन्छ भने अहिलेसम्म यति दिनसम्म साना नानीहरूलाई खेलाउने आदत बनो, छोराछोरी खेलाउने आदत बनो। हाम्रा छोराछोरी भएका छैनन्, हजुरहरू जस्तै छोराछोरी हामीहरूलाई 3 जना चाहियो भन्नुभयो। त्यति भनिसकेपछि भगवानले भनिबक्स्यो, हामी जस्तो त हामी नै हुन्छौँ, अर्को हुन सक्दैन। त्यस कारणले गर्दा हामी हजुरलाई यो आशीर्वाद दिन्छौँ, हामी नै हजुरका पुत्र बनेर फेरि आउँछौँ, हजुरले खुवाएका लिटाले हामी अघाएका छौँ न, अझै खाने हाम्रो इच्छा छ भन्नुभयो। त्यति भनिसकेपछि अब अनसुया माताबाट केही समय पछाडि पुनः 3 जना बालकको जन्म भयो र जसको नाम दत्तात्रेय, दुर्वासा र चन्द्रमा भनेर राखियो। दत्तात्रेय, दुर्वासा र चन्द्रमा। दत्तात्रेय भगवान विष्णुका अंश हुनुहुन्थ्यो, दुर्वासा ऋषि भगवान शङ्करका अंश हुनुहुन्थ्यो र चन्द्रमा ब्रह्माजीका अंश हुनुहुन्थ्यो र स्वयं माताजीका कुटियामा ब्रह्मा विष्णु महेशको अवतार भएको थियो। अनसुया माताकामा त्यस्तो ठुलो महत्व छ र यसरी चाहिँ भगवानले अनसुया माताकामा जन्म लिनुभएको थियो है, यो अवतार ग्रहण गर्नुभएको थियो भनेर यहाँ बताइयो। माताजीको पतिव्रता धर्मको यस्तो प्रभाव थियो, स्वयं भगवान श्रीरामजी लक्ष्मण र सीताजीलाई लिएर त्यो वनवासका क्रममा अनसुया माता र अत्रि ऋषिको दर्शन गर्न जानुभएको थियो। के भयो त्यतिखेरको घटना थोरै अझै हामी सुनौ यो विषयमा। राम, सीता, लक्ष्मण जानुभयो अत्रि ऋषिका कुटियामा। अत्रि ऋषि बाहिर हुनुहुँदो रहेछ कुटियाको, माता अनसुया भित्र हुनुहुँदो रहेछ। जाने बित्तिकै अत्रि ऋषिले पूजा गर्नुभयो, स्वागत सत्कार गर्नुभयो, भगवानलाई आसनमा विराजमान गराउनुभयो र विराजमान गराइसकेपछि के भन्नुभयो अत्रि ऋषिले भन्दा, पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया, भित्रै छन् आज दर्शन दिन मडुली विषे, भित्र सीताजी जाउन्, सीताजीलाई पाई अब ती बुढीले जन्मको सार पाउन्, सीताजीलाई पाई अब ती बुढीले जन्मको सार पाउन् भएर भन्नुभयो। सीताजीलाई भित्र पठाइदिनु पर्यो प्रभु, रामजीलाई भन्नुहुन्छ है, सीताजीलाई भित्र पठाइदिनु पर्यो, मेरी पत्नी अनसुया भित्र बसेकी छिन् र सीताजीको दर्शन कमसेकम पाएर प्रसन्नता आउँछ, पठाइदिनुहोस् भन्नुभयो। रामजीले पठाइदिनु भयो। अब अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीते भित्र जाऊ, अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या लक्ष्मीकी पत्नी अत्रिकी पत्नीलाई। भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। रामजीले आज्ञा दिनुभयो सीतालाई, सीता जाऊ भित्र भन्नुभयो। त्यसपछि सीता माता भित्र जानुभयो। भित्र गइसकेपछि अत्रिकी पत्नीलाई सीताजीले भेट्नुभयो। अब दुईजनाको भेट भइसकेपछि त समय अनुसार परिस्थिति अनुसार नमस्कार गर्ने हो कि ढोग्ने हो कि एक थोक त गर्नुपर्छ नि त। अब यहाँ कसले कसलाई नमस्कार गरो, कसले कसलाई ढोगो, कसले कसलाई आशीर्वाद दियो भन्ने विषय उठ्यो। यहाँ सिधै हिसाबले हेर्दा सीताजीले अत्रिकी पत्नी अनसुयालाई आशीर्वाद दिनुपर्ने हो, ढोग्नु होइन, सीताजीले दिनुपर्ने हो आशीर्वाद, र अत्रिकी पत्नी अनसुयाले सीताजीलाई ढोग्नुपर्ने हो। सीताजी साक्षात जग चाहिँ माता लक्ष्मीको अवतार। अब अनसुया भने त सामान्य मनुष्य। के भयो यहाँ भन्दाखेरि यो माताजीको पतिव्रता धर्मको यत्रो ठुलो प्रभाव स्वयं सीता माता र चरणमा पर्नुभयो। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्, जोर जोर कुण्डल र साडी जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ बनिरहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनसुया ले बहुत हर्ष पाइन्। सीताजीलाई आशिष दिती अनसुया ले बहुत हर्ष पाइन्। पहिले गएर सीताले चाहिँ दण्डवत गर्नुभएको छ। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। सीताले दण्डवत गर्नुभयो। अनि जोर जोर कुण्डल र साडी दिइकन बुढीले अङ्गराग फेर चढाइन्। अनसुया माताले साडी दिनुभयो, कुण्डल दिनुभयो, अङ्गराग दिनुभयो, आशीर्वाद पनि दिनुभयो। त्यति मात्रै नभएर यसले शोभा निरन्तर दृढ बनिरहला यो पनि बिन्ती लाइन्। साक्षात जगदम्बालाई आशीर्वाद दिँदै हुनुहुन्छ आज अनसुया माता। के को प्रभाव भन्दा पतिव्रता धर्मको प्रभाव। त्यस्तो अनन्य प्रभाव हुँदो रहेछ पतिव्रता धर्मको प्रभाव माता अनसुयाको। र हामीहरू यो प्रसङ्गमा यहाँ चलिरहेका छौँ कि पत्यत्वम माने छैटौँ अवतारमा भगवानले अत्रि ऋषिका घरमा अवतार लिनुभएको थियो भन्ने हामीले यहाँ पढ्यौँ यो 11वां श्लोकमा। अब जाउँ 12मा प्रवेश गर्दैछौँ। तत सप्तम आकुत्याम रुचेर्यज्ञोऽभ्यजायत सयामाद्यैः सुरगणै रपाद स्वायं भुवन्तरम्। ततः माने त्यसपछि सप्तम माने सप्तम अवतारमा, सातमा अवतारमा रुचेहे माने रुचिकी पत्नी, आकुत्याम माने आकुतिमा यज्ञ अभ्यजायत, यज्ञ माने यज्ञ पुरुष भगवान, अभ्यजायत माने प्रकट हुनुभयो। र स माने ती भगवानले यामाद्यैः सुरगणैः, यामाद्यैः माने याम आदि, सुरगणैः माने देवताका गणहरू र स्वायम्भुवन्तरम माने स्वयम्भू मनुलाई अपात माने रक्षा गर्नुभयो, अपात माने रक्षा गर्नुभयो। र आठवामा अष्टमे मेरुदेभ्याम तो नाभेर्जाता उरुक्रमः दर्शयन् वर्तमधीराणां सर्वाश्रम नमस्कृतम्। अष्टमे माने आठवां अवतारमा नाभेः मेरुदेव्याम, नाभेः माने नाभि पत्नी, मेरुदेव्याम माने मेरुदेवीमा, नाभिकी पत्नी मेरुदेवीमा उरुक्रमः माने ऋषभदेवको रूपमा अवतरित हुनुभयो। उरुक्रमः माने ऋषभदेवको रूपमा अवतरित हुनुभयो। र सर्वाश्रम नमस्कृतम माने सम्पूर्ण आश्रमीहरूका लागि वन्दनीय। सर्वाश्रम नमस्कृतम माने सम्पूर्ण आश्रमीहरूका लागि वन्दनीय। धीराणाम माने धीर व्यक्तिहरूको, वर्तमा माने मार्ग बाटो, धीर व्यक्तिहरूको भन्ने परमहंसहरूको भन्ने यसको तात्पर्य हो। धीराणाम माने सिधै अर्थ त धीर व्यक्तिहरूको, धीर भनेको को भन्दा परमहंस भन्ने यहाँ अर्थ लाग्छ। परमहंसहरूको वर्तमा माने बाटो, दर्शयन माने देखाउनु भयो। र ऋषिभिर्याचितो भेजे नवमं वा पार्थिवं वपु दुग्धीमामोषधिर्विप्रास तेनायां स उषत्तमः। ऋषिभिः माने ऋषिहरूले, याचितः माने प्रार्थना गरिसकेपछि, नवमं माने नवमा अवतारमा पार्थिवं वपुः भेजे, पार्थिवं वपु माने राजाको शरीर भेजे माने धारण गर्नुभयो, राजाको शरीर धारण गर्नुभयो। र इमाम माने यी पृथ्वीको औषधि माने औषधिलाई, औषधि माने औषधि, दुग्ध माने दोहन गर्नुभयो। पृथु अवतार भगवानले, पृथु अवतार भन्ने अर्थ हो यसको, राजाको शरीर भनेको पृथु अवतार। र उहाँले चाहिँ यी पृथ्वीको दोहन गर्नुभयो। विप्राहा माने हे ब्राह्मणहरू हो, विप्रा सम्बोधन भए, विप्राहा माने हे ब्राह्मणहरू हो, तेन माने त्यस कारणले गर्दा, अयम माने यी भगवान, उसत्तमः, उसत्तमः माने यो अयम माने यो भगवानको अवतार, अयम माने यो भगवानको अवतार, उसत्तमः माने कल्याणकारी भयो, कल्याणकारी भयो, पृथु अवतार त्यस कारणले गर्दा कल्याणकारी भयो भन्ने यसको तात्पर्य हो। अब 15वां नम्बरमा श्लोकमा पुग्दैछौँ हामीहरू, दशमा अवतार। रूपं स जगृहे मात्स्यं चाक्षुषो दधि सम्प्लवे नाभ्यारोपमहि मय्या मपाद वैवस्वतं मनुम्। स माने ती भगवानले चक्षुष उदधि सम्प्लवे, चक्षुष माने चक्षुष मन्वन्तरमा, उदधि माने समुद्रमा, सम्प्लवे माने डुबेछँदामा, के भन्दा पृथ्वी, पृथ्वी समुद्रमा डुबेछँदामा मात्स्यम रूपम जगृहे, मात्स्यम माने माछाको, रूपम माने रूपे, जगृहे माने ग्रहण गर्नुभयो अर्थात् धारण गर्नुभयो, मत्स्यावतार लिनुभयो। र महिमयीम माने महिमयी, महिमयी माने पृथ्वीमय, नाभि माने नाउमा, नाभ्यारोप्य छ नि, नाभि माने नाउमा, आरोप्य माने राखेर अथवा चढाएर, वैवस्वतम मनुम अपात, वैवस्वतम मनुम माने वैवस्वत मनुलाई अपात माने रक्षा गर्नुभएको थियो। भगवानले रक्षा गर्नुभयो। अपात माने पारक्षणे धातु हो, याद राख्नुहोला व्याकरणविदहरूले, अपात पारक्षणे धातु। त्यस प्रकारले भगवानले चाहिँ अवतार ग्रहण गर्नुभयो भनेर आज 10 अवतारसम्म हामीहरूले चर्चा गर्यौँ। बाँकी रहेका 14 फेरि भोलिको आगामी भिडियोमा हामीहरू चर्चा गर्नेछौँ। यहाँहरू प्रतीक्षारत रहनुहुनेछ, यहाँहरूले पूर्ण मेहनत गर्नुहुन्छ, जो पढ्नुहुन्छ त्यो मेहनत गरेर पुरै तयारी गर्नुहुन्छ। र यो निवेदन सबैले मेहनत अत्याधिक गर्नुहोला। हामीहरूले धेरै पढ्यौँसँग सम्बन्ध हुँदैन, हामीहरूले कसरी पढ्यौँसँग सम्बन्ध हुन्छ। सधैँ पनि आज धेरै गुरुजीसँग सुनेर आएँ त्यसको त्यत्रो महत्त्व रहँदैन, आज मैले धेरै याद गरेँ त्यसको चाहिँ महत्त्व रहन्छ। त्यस कारणले गर्दा हामीले यादलाई बढी बढाउने हो। पढ्दाखेरि अध्ययन गर्दाखेरि मैले कति याद गरेँ, मैले कति जाने त्योसँग सम्बन्ध रहन्छ, गुरुजीले कति पढाउनु भयो त्योसँग त्यत्रो सम्बन्ध रहँदैन। त्यस कारणले गर्दाखेरि गुरुजीले त के बिहानदेखि बेलुका लागेर धेरै छिटो पनि सक्न सक्नुहुन्छ, तर आफूले पनि पूर्ण रूपले पढेको कुरो ग्रहण गर्नुपर्छ। यो निवेदन यहाँहरूसँग हामीहरू गर्छौँ र यो निवेदन गर्दै हामीहरू अब पाठतर्फ प्रवेश गर्छौँ।
पाठमा आउनुहोस्, प्रवेश गरौँ। सूत उवाच।
सूत उवाच।
जगृहे पौरुषं रूपं
जगृहे पौरुषं रूपं
भगवान् महदादिभिः
भगवान् महदादिभिः
सम्भूतं षोडशकल
सम्भूतं षोडशकल
माधौ लोकशिश्रिक्षया।
मादौ लोकशिश्रिक्षया।
यस्याम्बसि शयानस्य
यस्याम्भसि शयानस्य
योगनिद्रां वितन्वतः
योगनिद्रां वितन्वतः
नाभिरदाम्बुजादासीद्
नावेरदाम्बुजादासीत्
ब्रह्मा विश्वसृजां पतिः।
ब्रह्मा विश्वसृजां पतिः।
यस्यावयवसंस्थानैः
यस्यावयवसंस्थानैः
कल्पितो लोकविस्तरः
कल्पितो लोकविस्तरः
तद्वै भगवतो रूपं
तद्वै भगवतो रूपं
विशुद्धं सत्त्वमूर्जितम्।
विशुद्धं सत्त्वमूर्जितम्।
पश्यन्त्यदो रूपमदभ्रचक्षुषा
पश्यन्त्यदो रूपमदभ्रचक्षुषा
सहस्रपादोरुभुजाननाद्भुतम्।
सहस्रपादोरुभुजाननाद्भुतम्।
सहस्रमूर्धश्रवणाक्षिनासिकम्
सहस्रमूर्धश्रवणाक्षिनासिकम्
सहस्रमौल्यम्बरकुण्डलोल्लसत्।
सहस्रमौल्यम्बरकुण्डलोल्लसत्।
एतन्नानावताराणां
एतन्नानावताराणां
निधानं बीजमव्ययम्
निधानं बीजमव्ययम्।
यस्यां सांसेन सृज्यन्ते
यस्यां संसेन सृज्यन्ते
देवतेयं नरादयः।
देवतिर्यं नरादयः।
स एव प्रथमं देवः
स एव प्रथमं देवः
कौमारं सर्गमास्थितः।
कौमारं सर्गमास्थितः।
चचार दुश्चरं ब्रह्मा
चचार दुश्चरं ब्रह्मा
ब्रह्मचर्यमखण्डितम्।
ब्रह्मचर्यमखण्डितम्।
द्वितीयं तु भवायास्य
द्वितीयं तु भवायास्य
रसातलगतां महिम्
रसातलगतां महिम्
उद्धरिष्यन्नुपादत्त
उद्धरिष्यन्नुपादत्त
यज्ञे सह सौकरं वपुः।
यज्ञे सौकरं वपुः।
तृतीयं ऋषिसर्गं च
तृतीयमृषिसर्गं च
देवर्षि त्वमुपेत्य सह
देवर्षित्वमुपेत्य सह
तन्त्रं सात्वतमाचष्ट
तन्त्रं सात्वतमाचष्ट
नैष्कर्म्यं कर्मणां यतः।
नैष्कर्म्यं कर्मणां यतः।
तुर्ये धर्मकला सर्गे
तुर्ये धर्मकला सर्गे
नरनारायणावृषि
नरनारायणावृषि
भूत्वात्मोपसमोपेत
भूत्वात्मोपसोमेत
भूत्वात्मोपसमोपेत
भूत्वात्मोपसमेमोपेत
मकरोद्दुश्चरं तपः।
मकरोद्दुश्चरं तपः।
पञ्चमः कपिलो नाम
पञ्चमः कपिलो नाम
सिद्धेशः कालविप्लुतम्
सिद्धेशः कालविप्लुतम्
प्रोवाचासुरये साङ्ख्यम्
प्रोवाचासुरये साङ्ख्यं
तत्त्वग्रामविनिर्णयम्।
तत्त्वग्रामविनिर्णयम्।
षष्ठे अत्रेरपत्यत्वं
षष्ठे अत्रेरपत्यत्वं
वृतः प्राप्तो न सूयया
वृतः प्राप्तो न सूयया।
आन्वीक्षिकी मलर्काय
आन्वीक्षिकीमलकार्य
आन्वीक्षिकी मलर्काय
आन्वीक्षिकीमलर्काय
प्रह्लादादिभ्य ऊचिवान्।
प्रह्लादादिभ्य उच्यवान्।
ततः सप्तम आकुत्यां
ततः सप्तम आकुत्यां
रुचिर्यज्ञोऽभ्यजायत
रुचिर्यज्ञोऽभ्यजायत।
सयामाद्यैः सुरगणैः
स यामाद्यैः सुरगणैः
रपात स्वायम्भुवान्तरम्।
रपात् स्वायम्भुवन्तरम्।
अष्टमे मेरुदेव्यां तु।
अष्टमे मेरुदेव्यां तु।
नाभिर्जात उरुक्रमः।
नाभिर्जात उरुक्रमः।
दर्शयन् वर्त्मधीराणां।
दर्शयन् वर्त्मधीराणां।
सर्वाश्रम नमस्कृतम्।
सर्वाश्रम नमस्कृतम्।
ऋषिभिर्याचितो भेजे।
ऋषिभिर्याचितो भेजे।
नवमं पार्थिवं वपुः।
नवमं पार्थिवं वपुः।
दुग्धे मामोषधिर्विप्रास।
दुग्धे मामोषधिर्विप्रास्तेनायं
तेनायं स उषत्तमः।
स उषत्तमः।
रूपं स जगृहे मात्स्यं।
रूपं स जगृहे मात्स्यं।
चाक्षुषो दधि सम्प्लवे।
चक्षुषो दधि सम्प्लवे।
नाभ्यारोप्य महिमय्या।
नाभ्यारोप्य महिमय्या।
मपाद वैवस्वतं मनुम्।
मपाद वैवस्वतं मनुम्।
हामीलाई पूर्ण विश्वास छ यहाँहरूले पूर्ण तयारी गर्नुहुन्छ भन्ने आशा राखेका छौँ र यो तयारी गरिसकेपछि यो भिडियो सम्पूर्ण संस्कृत पढ्ने विद्यार्थीहरूमा पठाउनुहुनेछ, उहाँहरू सबैलाई यो कार्यक्रममा जोड्नुहुनेछ र हामीले अहिलेसम्म पढेका प्रत्येक भिडियोहरू प्लेलिस्टमा क्रमबद्ध रूपमा छन्। यो पनि निवेदन यहाँहरूबाट सँग गर्दै हामी बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।